अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तत्वावधानमा यसरी तपाईहरुले सिक्किमको राजधानी गान्तोकको डेभलपमेन्ट एरियामा यसरी आज तपाईहरुकै परिश्रमको कारण, धेरै बुजुर्गहरूको परिश्रमको कारण अनि तपाईहरुको All Sikkim Scheduled Caste Welfare एसोसिएसनका संस्थापक सदस्यहरूको कारण आज यसरी तपाईहरुले आफ्नो भवन पाउनुभएको छ। यो भवन खालि तपाईहरुको यानि अनुसूचित जातिको मात्रै नभएर यो भवन सिक्किमेको भवन हो, यो हाम्रो भवन हो। खालि यो तपाईहरुको नाममा, तपाईहरुको संस्थाको नाममा बनेको हो। यो भवन हामी सबैको भवन हो। अनि आज यसरी सिक्किम सरकारको भवन तथा आवास विभागको निगरानीमा बनेको भवन आज तपाईहरुलाई समर्पित गरेको छ। अनि यो भवन एउटा स्ट्रक्चर बनेको छ। यहाँ कन्फरेन्स हलदेखि लिएर विभिन्न कोठाहरू बनेको छ, विभिन्न ठाउँहरू बनेको छ। यो भवन जम्मा 7 तल्लामा बनेको छ भनेदेखि अब यो भवनको यसको प्राण लगाउने काम, यसलाई चलाउने काम, यसलाई भनौँ सोल लगाउने काम आज हामी सबैजनाको। यो खालि भवन बनेर यतिकै तपाईहरुलाई हामीले सरकारको तर्फबाट हामीले जिम्मा दियौँ, तर यो भवनमा तपाईको निगरानी रहेन भनेदेखि, तपाईहरुको पनि यो भवनप्रति माया रहेन भनेदेखि, तपाईहरुको पनि यो भवनप्रति योगदान भएन भनेदेखि यो भवन केही पनि होइन। तर जब तपाईहरुले यो भवनमा सास दिन्छ, यसलाई प्राण दिन्छ तपाईहरु सबैको सहयोगले, तब मात्रै यो जीवन्त रहन्छ। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु सम्पूर्ण सिक्किमेवासीलाई अनि विशेष गरेर अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घका वर्तमान समितिलाई अनि भूतपूर्व समितिहरूलाई म आह्वान गर्न चाहन्छु अनि सम्पूर्ण बुद्धिजीवीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईले यो भवनलाई मेरो भवन भनेर तपाईले सम्झिनुपर्छ। यो खालि तपाईले यो त अल सिक्किम अनुसूचित, अखिल सिक्किम अनुसूचित जनजातिको भवन मात्रै सोच्यो भनेदेखि यहाँ केही पनि हुँदैन। आज तपाईहरु आउनुभयो, भोलि यहाँ आउनु छोड्छ। तर तपाईले यदि यसलाई आफ्नो घर है, तपाईले मेरो घर, हाम्रो घर सोच्नुभयो भने तपाईहरुले यो घरमा बारम्बार गान्तोक आउँदाखेरि तपाईहरु आउनुहुन्छ, नत्र भने आउनुहुन्न। अनि यो भवन पूर्व सरकारको कार्यकालमा बनेको, सुरु गरेको 2017मा, अनि 2017मा सुरु गरेर 17, 18, 19, 20, 21, 22, 23, 24, 25 जम्मा 7 वर्ष लाग्यो यो भवन पूर्ण हुन। वास्तवमा यो भवनको जुन बनिने टाइम थियो या यसको कम्प्लिसन टाइम थियो धेरै अघि थियो, तर पूर्व सरकारमा सुरु त गर्यो, तर फन्ड यानि कोषको कमीले गर्दाखेरि यो भवन निर्माण कार्य कन्ट्र्याक्टरहरूले अघि बढाउन सकेन। किनभने कोही बेला बजेटमा फन्ड नहुने, कोही बेला कमै हुने, त्यसो हुँदाखेरि यो भवन छिटो बनिन सकेन। तर जब तपाईहरु सबैजनाको आशीर्वादको कारण, सिक्किमे जनताको आशीर्वादको कारण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2019मा सरकार बनिने बित्तिकै जति पनि अपुरा भएका कार्यहरू, जति पनि अपुरा भएका निर्माण कार्यहरूलाई पुरा गर्नुपर्छ, हामीले चाँडोभन्दा चाँडो पुरा गर्नुपर्छ, सकिनुपर्छ भन्ने विचार लिएर हामीले जति पनि जातीय भवनहरू अपुरा थियो, त्यसै बसिरहेको थियो, त्यसै स्टप भएको थियो, कन्स्ट्रक्सन काम स्टप भएको थियो, त्यस्ता भवनहरूलाई हामीले झट्टैभन्दा झट्टै सक्नुपर्छ भनेर हामीले फन्डहरू एलट गऱ्यौँ, फन्डहरू हामीले उहाँहरूलाई कोष प्रदान गर्ने काम गऱ्यौँ। जस्तो प्रकारले एउटा उदाहरण हो, तपाईँहरूको यो अनुसूचित जाति भवन भयो, एउटा नेवार भवन भयो, त्यस्तै प्रकार राई जातिका है तपाईँको पारोहाङ साप्तेन माङखिम भयो, यस्ता धेरैवटा भवनहरू अपुरा थियो। त्यतिकै अनि जति बेला चुनाव आउँथ्यो त्यति बेला अलिकति फन्ड दिन्थ्यो, अनि चुनाव सकेपछि फन्ड फेरि बन्द हुन्थ्यो। त्यसो हुँदा कहिले पनि बनिएन। तर हामीले यसलाई चुनावको मुद्दा बनाएनौँ। हामीले यो भवनहरूलाई, जातीय भवनहरूलाई चुनावमा या भोट फकाउने मुद्दा बनाएनौँ, इस्यु बनाएनौँ। तर हामीले यसलाई कसरी हुन्छ झट्टैभन्दा झट्टै यसको काम कम्प्लिट गरेर हामी ती समुदायहरूलाई, ती सम्मानित समुदायहरूलाई, प्रत्येक समुदायहरूलाई हामी उहाँहरूलाई जिम्मा दिने हामीले काम गऱ्यौँ। त्यसो हुँदाखेरि 19मा सरकार आयो अनि 20 अनि 21मा तपाईँहरूलाई थाहा छ वैश्विक महामारी कोभिड-19ले गर्दाखेरि हामीले कम्प्लिट गर्न सकेनौँ या काम गर्न सकेनौँ, कामहरू जम्मै स्टप भयो। अनि 22, 23, 24मा मात्रै यो काम गरेर हाम्रो अति आदरणीय कन्ट्र्याक्टर श्री मनोज प्रधानज्यू अनि उहाँका सहयोगी है कन्ट्र्याक्टर श्री मोहन मित्तलज्यूले एकदमै उहाँले ध्यान दिएर यो भवन पूर्ण गरेको छ। अनि यसै अवसरमा म दुईजना कन्ट्र्याक्टरलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। श्री मनोज प्रधानज्यू, जसको नाममा यो कन्ट्र्याक्ट थियो भनेदेखि, तर यसलाई यो काम गर्न सबै कामको जिम्मेवारी चाहिँ श्री मोहन मित्तलज्यूले लिनुभएको थियो, जो आज उहाँलाई हामीले सम्मान गर्ने अवसर पनि पायौँ। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अनि खालि डिपार्टमेन्टले यो बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टको निगरानीमा बनेको भवन हो पक्का, अनि कन्ट्र्याक्टरले बनाउने काम गर्यो, तर यसलाई दिन रात आएर होइन यो भवन यस्तो हुनुपर्छ, यो भवनलाई यसरी गर्नुपर्छ, यसलाई झट्टै सक्नुपर्छ भन्ने अखिल सिक्किम कल्याण सङ्घका पूर्व अध्यक्षगणहरू अनि वर्तमान अध्यक्ष अनि सम्पूर्ण समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसरी आएर बारम्बार यो बनिनुपर्छ, यस्तो बनिनुपर्छ है, ध्यान नदिएको भएदेखि थाहा हुन्थ्यो होला, डिपार्टमेन्ट पनि सुस्ती हुन्थ्यो होला, होइन कसैले त खोजी गरेको छैन, भइहाल्छ चलिहाल्छ भन्दै कन्ट्र्याक्टर पनि चुपचाप घरमा बस्थ्यो होला। तर उहाँहरूले जिम्मा लिएर होइन यसलाई तुरन्त बनाउनुपर्छ है, डेली दिन दिन डेली उहाँहरू डिपार्टमेन्ट बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टमा गएर यसलाई सक्नुपर्छ भनेर उहाँहरूले जुन जोड दिनुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारण आज यो भवन यसरी निर्माण हुन सकेको छ अनि तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। अनि यो भवन अब बनिएको छ, जम्मा यसको बजेट थियो, जम्मा कतिमा टेन्डर भएको थियो भने स्याङ्सन बजेट थियो 10 करोड 21 लाख रुपियाँ। अनि 2017 को 21 जनवरी फेब्रुअरी मार्च र मे जुनमा सुरु भएको यो है, तपाईँको 21 जुन 2017 सुरु भयो अनि यो बनेर सक्यो 20 मार्च 2025मा। अनि यो भवन मात्रै कति बनेको छ, भवनको एरिया कतिको छ भन्दाखेरि 5141 स्क्वायर फिट छ भनेदेखि टोटल एरिया कतिमा बनेको छ भने 6631 स्क्वायर फिटमा बनेको छ। अनि एकदमै सुन्दर भवन अनि सबै कुराको निम्ति सजिलो भवन बनेको छ। तर अब यो भवन त बन्यो नि, र तपाईँहरूले यसलाई अब त्यतिकै राख्नुभयो, यसलाई कमर्सियली सोच्नु भएन तपाईँहरूले है, तपाईँले यसलाई व्यावसायिक रूपमा सोच्नु भएन भनेदेखि यो 5-6 वर्ष बादमा यो भवन नै तपाईँहरूको निम्ति एउटा बोझ हुन्छ, तपाईँहरूको बोझ हुन्छ, तपाईँको लाइबिलिटिज बन्छ तपाईँहरूको एसोसिएसनको। किनभने यतापट्टि सिसा टुट्ला, यतापट्टि बाथरुमको केही टुट्ला, एकापट्टि के हुन्छ विभिन्न फर्निचरहरू है तपाईँको टुट्ला। त्यसो हुँदा कहाँबाट रिपेयरिङ गर्ने, के हुने, यो भवनलाई है कलर है तपाईँको कलर फेडेड होला यो भवनको, त्यति बेला तपाईँहरूलाई है निराश हुन्छ, यो त भयो, हाम्रो त यस्तो भयो, हाम्रो त यस्तो छ भन्ने होला। तर म अति आदरणीय अखिल सिक्किम कल्याण सङ्घका सम्पूर्ण पदाधिकारीलाई म आह्वान गर्न चाहन्छु, यो भवनलाई तपाईँहरूले कमर्सियली सोचिदिनुहोस्, तपाईँ व्यावसायिक रूपमा सोचिदिनुहोस्। यो तपाईँहरूको आफ्नो युजको निम्ति, आफ्नो एसोसिएसनको युजको निम्ति, प्रयोगको निम्ति राख्नुहोस्। तर अरूलाई चाहिँ तपाईँले यसलाई पूर्ण रूपले यसलाई कमर्सियली तपाईँहरूले चलाउनु भयो भनेदेखि भोलि तपाईँहरूको आफ्नो सङ्घमा पनि अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घको कोष पनि बढ्छ अनि तपाईँहरूलाई कुनै प्रकारको बोझ बन्दैन। नत्र हो भनेदेखि यो बोझ बन्छ। अनि यो आज गान्तोकमा बनेको छ। अनि किन चाहिँ यो अति नै उपयोगी हो त? आज हेर्नुहोस्, तपाईँहरू विभिन्न गाउँहरूबाट सिक्किमका 6 जिल्लामा 31वटा निर्वाचन क्षेत्रमा हाम्रा अति आदरणीय अनुसूचित जाति समुदायका हाम्रो दाजुभाइ दिदीबहिनी आमाबाहरू बसोबास गर्छन्।
उहाँहरू गान्तोकमा आएर आफ्नो घर छैन अनि आफन्त पनि नहोला, होटेलमा बस्नु तपाईँहरूलाई है खर्च लाग्छ, बडा कठिनसँग गान्तोक आउनुपर्छ। तपाईँहरूले गान्तोकको निम्ति बहुत गान्तोक आउनु पर्दा तपाईँले धेरै बार सोच्नुपर्छ, गरिबले कसरी जाने, कसलाई बाँकी मागेर जाने, कसलाई चाहिँ सापटी मागेर जाने, या त सब्जी बेचेर, या त बाख्रा बेचेर, या त सुँगुर बेचेर, वा त केही न केही गरेर कसरी गान्तोक जाने भनेर सोच्नुपर्छ। तर यो भवन अब निर्माण भएपछि तपाईँहरू जो पनि यस सङ्घका संस्थाका अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घका जो पनि तपाईँहरू मेम्बर हुनुहुन्छ, तपाईँले यहाँ सित्तैमा बस्नु पाउनुहुन्छ। अनि तपाईँहरूको नानीहरू कलेज पढ्नका निम्ति यहाँ आउँदाखेरि पनि तपाईँले यहाँ बस्नु सक्छ। अनि विभिन्न इन्टरभ्यू हुँदाखेरि पनि गान्तोकमा इन्टरभ्यू हुन्छ, त्यति बेला पनि तपाईँहरू यहाँ बस्नु सक्नुहुन्छ। यसले गर्दा यो भवन यति साह्रो उपयोगी छ तपाईँहरूको निम्ति। तपाईँहरूलाई धेरै डाइरेक्टली नहोला, यो भवनबाट तपाईँहरूले पैसा बाँडिँदैन, यो भवनबाट तपाईँहरूलाई पैसा आउँदैन यो भवन आउँदा, तर तपाईँलाई इन्डाइरेक्टली है तपाईँहरूलाई धेरै फाइदा छ, धेरै फाइदा छ। यसको उपयोग गर्नुहोला। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जातीय सङ्गठन भनेको यति इम्पोर्टेन्ट कुरा हो, यति महत्त्वपूर्ण कुरा हो, तर यसलाई सधैँभरि कसैले पनि सोच्दैन। यो सङ्गठन भनेको चाहिँ इम्पोर्टेन्ट हो, यो महत्त्वपूर्ण सङ्गठन हो हाम्रो निम्ति, यो साँच्चै नै यो मुख्य कुरा हो भनेर प्रायले सोच्दैन। तर सोच्छन् कति बेला, जति बेला आफूलाई आपत पर्छ त्यति बेला एसोसिएसन सोच्छ। सबै जातीय सङ्गठनका है सदस्यले त्यस्तै भन्छ है। कुनै पनि जुनै पनि तपाईँहरूकोलाई मात्रै भनेको होइन, कुनै पनि सङ्गठन जातीय सङ्गठनकोले कुनै पनि विभिन्न ठाउँमा बसोबास गर्ने सदस्यहरूले अरू बेला आफू सुखमा हुँदा सोच्दैन, तर जति बेला आपत पर्छ त्यति बेला चाहिँ सङ्गठनलाई सोच्छ है, हाम्रो सङ्गठनले बोलेन, हाम्रो सङ्गठनले केही काम गरेन, हाम्रो एसोसिएसन त काम लाग्दैन भन्छ। तर जति बेला एसोसिएसनलाई काम पर्छ त्यति बेला तपाईँहरू प्राय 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 जस्तो हामीहरू आउँदैनौँ पनि है, के जानु यो एसोसिएसनको भन्छ। तर एसोसिएसन भनेको तपाईँहरूको एउटा अङ्ग हो, हाम्रो निम्ति अङ्ग हो। यसलाई तपाईँले आफ्नै शरीरको अङ्ग जस्तो सोच्नुपर्छ अनि यसलाई बलियो पार्नुतिर जानुपर्छ। तपाईँहरूले सङ्गठनलाई मजबुत पार्नेतिर जानुपर्छ। तपाईँले हर तरहले, तपाईँले बुद्धि हुनेले बुद्धि दिनु पर्यो, धन हुनेले धन दिनु पर्यो, विभिन्न प्रकारले तपाईँले सहयोग गरेर तपाईँहरूले एक भएर तपाईँहरू बस्नुपर्छ। यो चाहिँ तपाईँहरूको निम्ति जहिले पनि काम लाग्ने कुरा हो। र विशेष गरेर सङ्गठनको है, म तपाईँहरूकोमा कस्तो छ म जान्दिनँ, तर प्रायः जस्तो जातीय सङ्गठनले मेम्बर फी उठाउने गर्छ अनि त्यही मेम्बर फीबाट नै एसोसिएसनले चलाउँछ। उहाँहरू कहाँ जाने, विभिन्न सभाहरू गर्ने है, विभिन्न ठाउँमा आपद विपदमा जाने। तर प्रायः जस्तो मेम्बरहरूले तपाईँको मेम्बर फी कहिले पनि बुझाउँदैन। तर तपाईँले 1 रुपियाँ भए पनि दिनुहोस्, बेसी दिनु परेन, 1 रुपियाँ जति सक्छ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 1000 रुपियाँ दिनु पाएन। जब तपाईँहरूले कुनै पनि आफ्नो संस्थालाई 1 रुपियाँ मात्र दिनुहोस्, प्रदान गर्नुहोस् तपाईँहरूले सालमा, त्यो तपाईँको संस्था बन्छ। तपाईँले दिएको मेरो हो यो संस्था, मैले के गर्नुपर्छ भन्ने तपाईँकोमा आफ्नोपन आउँछ, नत्र आउँदैन। त्यसले गर्दा म सम्पूर्ण उपस्थित बुद्धिजीवीहरूलाई, उपस्थित भाइ बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घलाई तपाईँले आफ्नो संस्था बनाउनुहोस्। तपाईँले आफ्नो संस्था बनाउनुहोस्, पछि तपाईँलाई आपत पर्दाखेरि उहाँहरू बोल्नुहुन्छ, यो मलाई थाहा छ। तर तपाईँहरूले होइन एसोसिएसनलाई पढ्दा चाहिँ तपाईँहरू मिटिङमा पनि आउनुहुन्न है, तपाईँले मन्थली फी पनि तिर्नुहुन्छ हुन्न, या त इयरली फी पनि तपाईँले मेम्बर फी पनि तिर्नुभयो भने यो संस्था त भोलि त तपाईँको त्यसै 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 तपाईँ बिलाएर जान्छ। यसलाई तपाईँहरूले मजबुत बनाउने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु।